उनीहरूको रियाक्सन त हिजो कडा रियाक्सन आइ नै सकेको छ। चीनले त डिमान्डै गरेको छ राष्ट्रपतिलाई फिर्ता पठाइदियो भनेर, तर त्यो स्टेटमेन्ट मात्रै हो। उनीहरूले एक्चुअली ग्राउन्डमा गएर केही गर्न सक्दैनन् भेनेजुएलाले, किनभने त्यो अत्यन्त टाढा छ, त्यो भौगोलिक रूपमै टाढा छ। न चीनले के गर्न सक्छ न रुसले के गर्न सक्छ यसको विरुद्धमा। त्यसकारण यो रिजिम, यो मादुरोको रिजिम गयो, अब नयाँ गभर्मेन्ट त्यहाँ बन्छ। मलाई लाग्छ त्यो फ्रेन्डली टुवर्ड्स अमेरिका हुन्छ। अब तेल खानीहरूको उत्खननहरू हुन्छन्, इन्फ्रास्ट्रक्चर रुग्ण रूपमा जुन इन्फ्रास्ट्रक्चर छ त्यो अमेरिकी प्राइभेट सेक्टरले त्यसलाई फेरि पनि पहिला पनि अमेरिकी प्राइभेट सेक्टरले नै बनाएको हो, त्यो अब फेरि सुरु हुन्छ। भेनेजुएलाका जनताहरू अलिक केही न केही खुसी हुन्छन् किनभने यो त दशकौँ भइसकेको थियो। एउटा कुनै भनाइ छ, एउटा के छ भने पिपल have short memories, जनताको स्मरण शक्ति कमजोर हुन्छ। त्यसकारण त्यो पहिलाको स्मरण शक्ति छैन, अब केही वर्षको मात्र स्मरण शक्ति छ। त्यसकारण यो सबै चाहिँ नि मादुरो विरुद्ध यो प्रयोग हुन्छ। केही समयको लागि यो शासन चल्छ, फेरि अनि कम्युनिस्ट इन्सर्जेन्सी सुरु हुन्छ, फेरि राष्ट्रवादी आन्दोलन सुरु हुन्छ, फेरि अमेरिका विरोधी विस्तारवादी साम्राज्यवाद विरुद्ध फेरि वही नाराहरू लाग्छ र यो श्रृङ्खला चाहिँ फेरि चलिरहन्छ।